जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका कार्यालयबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समावेश गरी तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियम पालना सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका राजमार्गहरूमा दिन प्रतिदिन बढिरहेको सवारी दुर्घटनालाई मध्यनजर गर्दै बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले उक्त कार्यक्रम सञ्चालन गरेका हुन्। दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियम सम्बन्धमा चालक, सहचालक तथा यात्रुहरूलाई प्रशिक्षण, यात्रुहरूसँग गरिने दुर्व्यवहार, बढी भाडा असुली, जेब्रा क्रसको प्रयोग सम्बन्धी जानकारी, सवारीको अवस्था जाँच, सडकको अवस्था बारेमा जानकारी, क्षमताभन्दा बढी सामान तथा यात्रु बोक्ने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, साथमा सवारी चालक अनुमति पत्र नबोकी सवारी चलाउने, लेन अनुशासनको पालना नगर्ने लगायतका गल्ती गरे पश्चात हुने कानुनी कारबाही सम्बन्धमा जनचेतनामूलक कार्यक्रम गरिएको हो। बढ्दो सहरीकरणसँगै सवारी साधनको चाप पनि दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको र सवारी साधनको चाप बढेसँगै दुर्घटना पनि बढ्ने भएकाले सचेतना अभिवृद्धि गरी दुर्घटना रोकथाम गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा 45 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित ट्राफिक नियन्त्रण तालिम सुरु भएको छ। गत चैत 5 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी गण प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्काले तालिमको समुद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी हवलदार 2 जना, प्रहरी सहायक हवलदार 5 जना र प्रहरी जवान 23 जना गरी 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। यसैगरी प्राविधिक प्रहरी समूह अन्तर्गत सञ्चार उपसमूहमा कार्यरत प्राविधिक प्रहरी जवान लक्षित 75 कार्यदिन अवधिको रेडियो अपरेटर ग्रेड 3 तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा गत चैत 5 गतेबाट उक्त तालिम सुरु भएको हो। तालिमको समुद्घाटन एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी गण प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्काले गर्नुभएको थियो। तालिममा 25 जना पुरुष र 5 जना महिला गरी 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ।
11 थान हराएको तथा चोरी भएको मोबाइल प्रहरीले फेला पारी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। विभिन्न मितिमा मोबाइल हराएको तथा चोरी भएको भनी प्राप्त उजुरीको आधारमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनबाट विभिन्न स्थानमा खटिएको प्रहरी टोलीले उक्त मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको हो।
जुनियर प्रहरी अधिकृत लक्षित 33 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत चैत 14 गतेबाट उक्त तालिम सुरु भएको हो। तालिमको समुद्घाटन एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा कार्यरत प्रहरी नायब उपरीक्षक सुभाष खड्काले गर्नुभएको थियो। तालिममा 26 जना पुरुष र 1 जना महिला गरी 27 जना प्रहरी सहायक निरीक्षकहरूको सहभागिता रहेको छ। प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य सहायक प्रशिक्षण स्थलहरूमा सञ्चालन गरिने प्रहरी हवलदार तथा जवान लक्षित घुम्ती प्रशिक्षण अन्तर्गत भिड नियन्त्रण विशेष विधामा प्रशिक्षण सुरु भएको छ। 6 कार्यदिन अवधिको उक्त प्रशिक्षण गत चैत 12 गतेबाट जिल्ला प्रहरी कार्यालय मकवानपुर, नुवाकोट र काभ्रेमा सुरु भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 105 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। प्रहरीले 26 लाख भन्दा बढी मूल्य बराबरको बिल बिजक नभएको लत्ता कपडा, भाँडाकुँडा, गरगहना, औषधि, मोबाइल, ल्यापटप तथा विभिन्न इलेक्ट्रोनिक सामानहरू बरामद गरेको छ। गत चैत 9 र 10 गते बीपी राजमार्गमा पूर्वबाट काठमाडौँतर्फ जाँदै गरेको प्रदेश 01 07001 ज 0016 नम्बरको फोर्स गाडी र बागमती प्रदेश 01 025 च 7288 नम्बरको नेपाल कुरियर कार्गो गाडीलाई इलाका प्रहरी कार्यालय मंगलटार काभ्रेबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त मूल्य बराबरको सामान बरामद भएको हो। बरामद भएको सामान तथा सवारी साधनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। यसैगरी प्रहरीले 34 लाख भन्दा बढी मूल्य बराबरको बिल बिजक नभएको लत्ता कपडा र किराना सामान बरामद गरेको छ। गत चैत 7 गते जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खटिएको प्रहरी टोलीले ना 5 ख 3848 नम्बरको कन्टेनरलाई चेक जाँच गर्दा बिल बिजक नभएको उक्त सामान बरामद भएको हो। बरामद भएको सामान तथा सवारी साधनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको छ।
108 किलो 500 ग्राम गाँजाको धुलोसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 8 बस्ने 57 वर्षीय लालबहादुर घलान रहेका छन्। गत चैत 8 गते घलानको घरमा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पालुङ मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनको घरमा खानतलासी गर्दा उक्त गाँजाको धुलो बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 310 किलो 500 ग्राम लागु औषध गाँजासहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 9 बस्ने 30 वर्षीय सुभाष चन्द्र भोमजन, हेटौडा उपमहानगरपालिका 11 बस्ने 24 वर्षीय पासाङ दोर्जे, मनहरी गाउँपालिका 6 बस्ने 26 वर्षीय सरोज गौतम, चितवनको राप्ती नगरपालिका 2 बस्ने 32 वर्षीय चन्द्रबहादुर प्रजा, रूपन्देहीका 19 वर्षीय मोहम्मद सफिर खान, सोही ठाउँका 23 वर्षीय कोइरफान खान, काभ्रेको पाँचखाल नगरपालिका 2 बस्ने 30 वर्षीय विश्वबहादुर तामाङ, कास्कीका 30 वर्षीय कृष्ण नेपाली, सर्लाहीका 23 वर्षीय प्रहलाद कुमार थोकर र 33 वर्षीय देवकुमार स्याङतान रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय भण्डारा चितवन, प्रहरी चौकी लेओट मकवानपुर, सुनाचुरी मकवानपुर, पाँचखाल काभ्रे, जोगीमारा धादिङ, क्यानेश्वर सिन्धुली र अस्थायी प्रहरी पोस्ट आदमघाट धादिङबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 2 बस्ने 39 वर्षीय रतन गुरुङ, रौतहटको राजापुर नगरपालिका 6 बस्ने 19 वर्षीय उमेश मन्सुरी, सोही ठाउँका 20 वर्षीय मोहम्मद तहमिद, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 13 बस्ने 31 वर्षीय साजन थिङ, काभ्रेको बनेपा नगरपालिका 9 बस्ने 21 वर्षीय आखिम राई र उदयपुरका 21 वर्षीय एल्बिन खड्का रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय सिन्धुली, वडा प्रहरी कार्यालय नारायणगढ चितवन, इलाका प्रहरी कार्यालय बनेपा काभ्रे र प्रहरी चौकी पदमपोखरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट नाइट्रोभेट 60 एम्पुल, डाइजेपाम 39 एम्पुल, फेनार्गन 40 एम्पुल, नुर्फिन 39 एम्पुल, कोडिवेल 33 बोतल र डाइलेक्स डिसी 50 बोतल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जुवातास खेलिरहेको अवस्थामा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत चैत 9 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन र प्रहरी चौकी नारायणगढ चितवनबाट खटिएको प्रहरी टोलीले चितवनको भरतपुर महानगरपालिका 9 केन्द्रीय बस पार्क स्थित रोयल किचन एन्ड स्नोकर हाउसबाट नगद 48,250 रुपियाँ र 3 बुक ताससहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
एकनाल भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको किस्ताङ गाउँपालिका 2 गोकर्ण बस्ने 38 वर्षीय सन्तबहादुर तामाङ रहेका छन्। गत चैत 6 गते प्रहरी चौकी फोकुरे नुवाकोटबाट गस्तीमा खटिएको प्रहरी टोलीले तामाङको घरमा शङ्का लागि खानतलासी गर्दा उक्त भरुवा बन्दुक बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
आगो मानिसको दैनिक जीवनयापनको अनिवार्य आवश्यकता हो।
परापूर्वकालदेखि नै मानिसले आगोलाई जीवन निर्वाहको महत्त्वपूर्ण पाटो बनाउँदै आएको छ। विद्युतीय उपकरणको सहज व्यवस्थापन नभएको समयमा राति हिँडडुल गर्न तथा प्रकाशको स्रोतको रूपमा समेत आगोलाई प्रयोग गरिन्थ्यो। यसका अलावा जाडोयाममा न्यानोका लागि समेत आगो ताप्ने गरिन्छ। तर त्यही अत्यावश्यक आगोको एउटा झिल्कोले हामीले वर्षौं लगाएर निर्माण गरेका संरचना, वन जङ्गल, अन्नपात क्षणभरमै नष्ट गर्नुका साथै कतिपय अवस्थामा मानिसको ज्यान समेत लिने गर्दछ। नेपालमा मात्र नभएर आगलागी हाल विश्वव्यापी समस्याको रूपमा रहेको छ। मौसमको परिवर्तनसँगै आएको सुखायामका कारण बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भएको आगलागीका कारण चालु आर्थिक वर्षको हालसम्ममा 4 जनाको मृत्यु भइसकेको छ भने 13 जना मानिस घाइते भएका छन्। विभिन्न स्थानमा भएको आगलागीमा परी 1500 भन्दा बढी पशुपन्छी र 14 करोड 66 लाख बराबरको धनमाल जलेर नष्ट भएको छ। बागमती प्रदेशका उपत्यका बाहेकका 10 जिल्लाहरूको आर्थिक वर्ष 2077-78 को आगलागीको तथ्याङ्कलाई हेर्ने हो भने 12 जनाको मृत्यु तथा 31 जना मानिस घाइते भएको देखिन्छ। आगलागीका कारण 229वटा पशु चौपाए र 16 करोड भन्दा बढी मूल्य बराबरको धनमाल जलेर नष्ट भएको थियो। यसैगरी आर्थिक वर्ष 2078-79मा पनि 12 जनाकै मृत्यु भएको थियो भने 24 जना मानिस घाइते भएका थिए। आगलागीका कारण गत वर्ष 28 करोड भन्दा बढी मूल्य बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीको तथ्याङ्कमा देखिन्छ। ऋतु परिवर्तनका कारण फागुनदेखि ज्येष्ठसम्मको समय बढी सुक्खा हुने र हावाहुरी पनि चल्ने भएकाले आगलागीको जोखिम बढी हुने गर्दछ। तसर्थ यो समयमा हामीले आगोलाई एकदमै होसियारीपूर्वक प्रयोग गर्नु पर्दछ। बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग र भान्सामा काम गर्ने मानिस आगोको बढी जोखिममा रहने समूह हुन्। वन क्षेत्रमा लागेको डढेलो बस्तीमा पसेर आगलागी भएका घटना पनि यदाकदा आइरहन्छन्। वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने र आगलागी हुने कुनै कार्य गरेमा क्षति भएको बिगो असुल गरी 3 वर्ष कैद वा 60,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यसका साथै सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने सङ्घ संस्था वा व्यक्तिलाई कसुरदारले तिर्ने जरिवानाको 10% पुरस्कार दिने व्यवस्था समेत रहेको छ। हाम्रो सहरी क्षेत्रका घरहरू एक अर्कासँग टाँसिएर रहेकाले यस्ता स्थान आगलागीको बढी जोखिममा पर्ने गर्दछन्। अर्को मुख्य समस्या भनेको आगलागी पश्चात तत्काल घटनास्थलमा अग्नि नियन्त्रक यन्त्र पुग्न नसक्नु र दक्ष जनशक्तिको अभाव पनि हो। स्थानीय सरकार ऐन 2074ले दमकल जस्ता अत्यावश्यक उपकरणको सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारलाई नै दिएको छ। त्यस्तै विपत्ति जोखिम तथा न्यूनीकरण ऐन 2074ले पनि दमकलको सञ्चालन गर्ने जिम्मा स्थानीय तहहरूलाई नै दिएको छ। सुरक्षा निकायका प्रतिनिधिहरू आगलागी तथा अन्य विपद परेको बेलामा सबैभन्दा छिटो पुग्ने तथा अग्रपंक्तिमा रहेर काम गर्नुपर्ने भएको हुँदा त्यस्ता निकायलाई पनि स्रोत साधनले सम्पन्न गर्न सकेमा यस किसिमका विपत्तीय घटना न्यूनीकरण अझ प्रभावकारी रूपले गर्न सक्ने देखिन्छ। यसका अलावा आम सर्वसाधारण पनि सम्भावित आगलागी जन्य प्रकोपबाट सचेत रहनु आवश्यक छ। आगलागी पश्चात पछुताउनु भन्दा पनि बेलैमा सावधानी अपनाउनु लाभदायक हुन्छ। आगलागी हुन नदिन तथा भइहालेमा सुरक्षित रहन के गर्ने त?
सलाई, लाइटर, ग्यास सिलिन्डर, चुलो लगायतका प्रज्वलनशील वस्तुहरू बालबालिकाहरूबाट टाढै राख्नुहोस्।
विद्युतजन्य सामग्रीहरू जस्तै हिटर, गिजर, पंखा, आइरन, एसी आदिलाई काम सकेपछि अनिवार्य बन्द गर्नुहोस्।
घरमा फायर एक्सटिङ्ग्विसर राखी परिवारका सम्पूर्ण सदस्यहरूलाई प्रयोग गर्ने तरिकाबारे जानकारी गराउनुहोस्।
विद्युतीय पावर सकेटको क्षमता भन्दा धेरै विद्युत खपत गर्ने iron, heater, fridge, micro oven, motor जस्ता उपकरण एकैचोटि प्रयोग नगर्नुहोस्।
पूजा कोठामा धूप, भान्सामा कोइला, लामखुट्टे भगाउने कोइल जस्ता वस्तुहरू बालेर नछाड्नुहोस्।
ग्यास चुलो बाल्नु अगाडि भान्साको झ्यालडोका खोली ग्यास लिक भए नभएको यकिन गर्ने तथा भान्सामा खाना बनाउँदा ग्यास वा आगो बल्ने अवधिभर भान्सा छाडेर टाढा नजानुहोस्।
ग्यास सिलिन्डरको पाइप, सिलिन्डर तथा वायरिङका तारहरू समय समयमा चेक जाँच गर्नुहोस्। कुनै खराबी वा टुटफुट पाउनु भएमा तुरुन्त मर्मत गर्नुहोस्।
आगलागी वा धुवाँ भएको स्थानबाट बाहिर निस्किनु पर्दा घोप्टो परेर अथवा घस्रेर निस्कने गर्नुहोस्।
बालेको आगो र खाएको चुरोटका ठुटाहरू पूर्ण रूपमा निभाउनुहोस्।
आगलागी भएको जानकारी हुनसाथ प्रहरी कन्ट्रोल 100 र दमकल सेवा 101 मा जानकारी गराई आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ। आगलागी भइहालेमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न आम नागरिक एकजुट भएर लाग्नु पनि अत्यावश्यक छ। आगलागीबारे बेलैमा चासो राखौँ, चनाखो बनाऔँ र सावधान रहौँ।
अब एकैछिन विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू।
पल्लो गाउँमा त उठीबासै लाग्छ कि क्या हो? जंगलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ।
त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ।
के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि।
के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न।
सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने। यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने।
यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि।
सहरी क्षेत्र तथा औद्योगिक क्षेत्रमा हुने अधिकांश आगलागी विद्युत सर्ट लगायत बिजुलीसँग सम्बन्धित असावधानी र गडबडीका कारणले हुने गर्दछ।
विद्युतीय कारणबाट हुने आगलागीबाट बच्न आफ्नो घर, कार्यालय वा भवनमा भएका विद्युत प्रवाह हुने बिजुलीका तार र प्लगहरू बेला बेलामा निरीक्षण गर्नुहोस्। यस्ता सामग्री मर्मत गर्नुपर्ने वा फेर्नु छ कि छैन भन्ने पत्ता लगाउनुहोस् र मर्मत वा प्रतिस्थापन गर्ने कार्य तुरुन्त गर्नुहोस्। यसो गर्दा विद्युत सर्टको जोखिम कम हुन्छ र आगलागीबाट बच्न सकिन्छ।
लामो समयसम्म हिटर नबाल्नुहोस्। लामो समय हिटर बाल्दा बाहिरी भाग तातेर आगलागी हुन सक्छ।
बिजुलीको प्लग नजिकै मट्टीतेल, पेट्रोल जस्ता प्रज्वलनशील पदार्थहरू नराख्नुहोस्। बिजुलीको प्लगमा उपकरण जोड्दा वा अन अफ गर्दा निक्लने आगोको झिल्काको कारण आगलागी हुन सक्छ।
धेरै विद्युतीय उपकरणलाई एउटै एक्सटेन्सन प्लगमा नजोड्नुहोस्। यसरी जोड्दा अत्याधिक भारका कारण आगलागी हुन सक्छ।
घर वा भवनको वायरिङमा गुणस्तरीय विद्युतीय उपकरणहरूको प्रयोग गर्नुहोस्। वायरिङको कार्य गर्दा विशेष चनाखो हुने तथा मापदण्ड नमिल्ने वा नपुग्ने सामग्री प्रयोग नगरौं।
बिजुलीको मर्मत, जडान वा बिजुलीसँग सम्बन्धित कुनै पनि कार्य गर्नु परेमा दक्ष इलेक्ट्रिसियनको रेखदेख र सहयोगमा मात्र गर्नुहोस्।
बिजुलीका कारण हुने आगलागी नियन्त्रणका लागि सतर्क बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सन्दर्भमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमा।
को सच्चा पहरेदार नेपाल प्रहरी।